नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
अहिले दर्शकवृन्द, हामी नापी कार्यालय टिकापुर कैलालीमा आइपुगेका छौँ। हाम्रो माझमा पुष्कर बहादुर पाल सर हुनुहुन्छ, जो यस निकायका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। पाल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते, यहाँलाई धन्यवाद, स्वागत छ।
गएको आर्थिक वर्ष त्योभन्दा अगाडि पनि हजुरसित हामीले अन्तर्वार्ता संवाद गरेका थियौँ। तपाईँले भन्नुभएको थियो मैले धेरै परिवर्तन गर्छु यस कार्यालयमा भनेर। अहिलेसम्म आइपुग्दा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू, परिवर्तनहरू कार्यालयमा के हुन्, केही भनिदिनुहोस् न सर।
प्रश्नको लागि धन्यवाद यहाँलाई। सुरुवाती चरणमा सम्भवतः यहाँले भने जस्तै मलाई यो कार्यालयमा सरह भएर आएको कार्यरत रहेको 2 वर्ष पुग्यो र यहाँले भने जस्तै गत विगतमा पनि यहाँहरू आउनुभएको थियो हाम्रो कार्यालयमा र हाम्रो कार्यालयकोले प्रवाह गर्ने सेवा प्रवाहका सन्दर्भमा कार्यालयको चाहिँ अब अवस्था अथवा कार्यालयले दिने सेवा नै भनौँ, सेवाको स्तर के छ, कस्तो छ भने बुझ्ने क्रममा तपाईँ कहाँ पुगेको भन्ने सन्दर्भमै मैले गत विगतमा पनि यहाँलाई हाम्रो जानकारी उपलब्ध गराए हौँ। र मैले धेरै चेन्जेस गर्छु कार्यालयमा अथवा चाहिँ म धेरै परिवर्तन गर्छु भन्ने सन्दर्भ जो ल्याउनु भयो, यो कार्यालयलाई चाहिँ कुन अर्थमा चाहिँ परिवर्तन गर्छु भन्दाखेरि तपाईँले केही भएका कार्यालयमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने सन्दर्भमा के गर्न सक्नुहुन्छ भन्ने कन्टेस्टमा मैले चाहिँ भएका कमी कमजोरी अथवा कार्यालयले थप प्रवाह गर्दाखेरि थप चुस्तता ल्याउने कार्यक्रममा के अरे कार्यालयले प्रवाह गर्ने सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउने सन्दर्भमा मैले प्रयास गर्ने र भएका कमजोरीहरूलाई क्रमशः हटाउँदै जाने विषय नै मैले राखेको थिएँ यहाँहरूलाई। यहाँलाई थाहा छ हामीले यो कार्यालयबाट प्रवाह गर्ने सेवाको नेचर अथवा कार्यालयले चाहिँ सम्पादन गर्नुपर्ने कामहरू के के हुन् भन्ने सन्दर्भ यहाँलाई विदितै छ। अब सामान्यतया जग्गा प्रशासनको प्राविधिक पक्ष समष्टिगतमा भन्दाखेरि हाम्रो कार्यालयले चाहिँ त्यो जग्गा प्रशासनको प्राविधिक पक्ष, अझ भन्ने हो भने नक्सासँग सन्दर्भ रहने पक्षसँग हामीले काम काज गर्छौँ। त्यस अन्तर्गत जो अब व्यक्तिहरूले जग्गा खरिद बिक्री गर्ने अथवा चाहिँ आफ्नै परिवारमा अंशबन्डा गर्ने यी विविध कारणले अथवा चाहिँ जे पनि हो जग्गाको स्वामित्वमा जो परिवर्तन आउने सन्दर्भमा नक्साबाट चाहिँ जग्गाको कित्तालाई चाहिँ कित्ता काट गरेर एकभन्दा बढी टुक्रामा, दुईभन्दा बढी टुक्रामा बनाउने क्रममा प्रक्रियागत ढङ्गले जो कागज हामी कहाँ आइपुग्छ मालपोत कार्यालय मार्फत अथवा कोही मुद्दाको रोहमा हो भने अदालत मार्फत अथवा अन्य निकायबाट पनि त्यसमा चाहिँ हामीले प्राविधिक कामकाज सम्पादन गर्नुपर्ने सन्दर्भमा जो हामी कहाँ आइपुग्छ त्यसमा हामीले काम गर्ने हो। र हामीलाई निर्दिष्ट गरिएको, हामीलाई चाहिँ रुल गभर्न गर्ने ऐन नियमावलीहरूको अन्तर्गत रहेर, विभागले जारी गरिएको निर्देशिका अन्तर्गत रहेर त्यो निर्देशिकामा केही हामीलाई चाहिँ निर्देशन गरिएका अथवा चाहिँ दिशाबोध गरिएका केही गाइडलाइनहरूको अन्तर्गत रहेर हामीले कार्य सम्पादन गर्ने क्रममा गरिरहेका हुन्छौँ। त्यो गाइडलाइन अन्तर्गत रहेर नियमावली ऐनलाई र निर्देशिकालाई त हामी अक्षरशः पालना नै गर्छौँ, गरेका हुन्छौँ, गरेर हुन्छौँ। तदनुरूप कार्य सम्पादन गर्ने क्रममा पनि काहीँ कतै धेरै मान्छेहरूलाई सेवा प्रवाह गर्नुपर्ने, धेरै कार्यालयको चाहिँ कार्य बोझ हुने कार्यालय भएको अवस्थामा यदा कदा कोही साथीहरूले, कुनै सेवाग्राहीले अब केही आफ्नो चाहिँ असन्तुष्टिहरू व्यक्त गर्नुभएछ तपाईँहरूलाई मार्फत अथवा सिधै हामी कहाँ आएर पनि केही त्यस्तो उहाँहरूलाई चाहिँ फिल भएको गुनासोहरू राख्नुभएछ भने हामीले ती गुनासाहरूलाई चाहिँ उहाँहरू केही प्रक्रियागत रूपमा अस्पष्ट हुनुभएको रहेछ भने हामी त्यसलाई थप स्पष्ट पारिदिने, तपाईँहरूले यो काम गर्नको लागि यो यो कागजात प्रमाणका साथ आइदिनुपर्छ, तपाईँहरूले यसरी आउनुपर्छ भनेर त्यो बताउने। र कहीँ कतै हामीले सेवा सम्पादन गर्ने सन्दर्भमा अनावश्यक ढिलासुस्ती, जानी जानी ढिलासुस्ती हामीले गरेकै हुँदैनौँ। गर्ने सन्दर्भमा यो कारणले तपाईँलाई चाहिँ यसरी चाहिँ तपाईँलाई फिल भएको विषय तपाईँलाई अथवा मैले चाहिँ मलाई ढिला भयो, सामान्यतया मलाई ढिला भयो, मलाई चाँडो जानु छ, मलाई चाँडो फर्किनु छ भन्ने सन्दर्भमा हामीले चाहिँ आफूले चाहिँ त्यो के भन्छ त्यसलाई एउटा नियतवश त्यो ढिला गरेर हुँदैनौँ। र यो काम गर्दाखेरि यो कारणले तपाईँलाई यो भएको हुनसक्छ अथवा म पनि त्यहाँनिर चाहिँ यदि स्पष्ट छैन, हाम्रो विभिन्न फाँटहरू विभिन्न साथीहरूले काम सम्पादन गर्ने क्रममा कुनै फाँटसँग सम्बन्धित त्यो विषय छ भने त्यो फाँटको साथीलाई बुझेर सोधेर किन उहाँको यस्तो कुरा आइरहेछ, के हो भाइ भनेर उहाँसँग पनि क्लियरेन्स लिएर चाहिँ यो जे कारणले उहाँलाई चाहिँ त्यो फिल भएको छ त्यसलाई हामी सम्बोधन गरेर हुन्छौँ। त्यो एक किसिमको हाम्रो होइन उहाँलाई ग्राहक सेवाग्राहीलाई चाहिँ विषयवस्तुको जानकारी गराइदिने र तदनुरूप सेवा सम्पादन गरिदिने हाम्रो कर्तव्य माने पनि हो र त्यसरी गरेर हुन्छौँ। र उहाँलाई भएको असन्तुष्टिलाई हामीले क्लियरिफाई गर्नु सक्यौँ भने त्यो हाम्रो एक किसिमको सुधारकै पक्ष हो। यद्यपि हामी कमी कमजोरी नभए पनि उहाँलाई त्यो पर्सेप्सन भएको कुरालाई हामीले क्लियर गर्ने कुराहरू। यदा कदा कर्मचारी मान्छे हो, मान्छेबाट चाहिँ अब त्यसरी काम गर्ने सन्दर्भमा के ल्याप्सेसहरू त्यस्ता चाहिँ कमी कमजोरी छन् भने त्यो हामी स्टाफ बैठक बसेर अथवा साँझ बिहानको चाहिँ कर्मचारी साथीहरू चाहिँ सानो भेटमै पनि लिखित स्टाफ बैठक नभए पनि ती त्यस्ता कुनै पब्लिकबाट आएका चाहिँ त्यस्ता सामान्यतयाका गुनासाहरू कार्यालय प्रमुखको रूपमा म कहाँ आयो भने त्यसलाई तत्काल मैले सम्बन्धित साथीहरूसँग ल है यस्तो कुरा आइरहेको छ, यदि त्यसो भइरह्यो भने त्यो नदोहोरियोस् नहोस् होइन, र त्यसलाई चाहिँ थप चुस्त दुरुस्त बनाउँदै जाउँ भनेरै सल्लाह गरेर हामी काम गरेर हुन्छौँ। र अहिलेसम्म भन्ने हो भन्दाखेरि पनि 2 वर्षसम्म एज अ कार्यालय प्रमुखको रूपमा जो गुनासाहरू आउने कुरा लिखित गुनासो हामी कहाँ अहिलेसम्म पनि छैन होइन। यदि त्यसो हो भने अब सेवाग्राहीले नदिएर नआएको हो भन्ने सन्दर्भमा त अनुमान गर्न सकिएला एक ढङ्गले, तर म कहाँ नआएको भएर चाहिँ लिखित गुनासो हामी कहाँ छैन। मौखिक रूपमा आउने केही त्यस्ता कुराहरूलाई पनि हामी तत्काल सम्बोधन गर्छौँ, उहाँहरूलाई सम्झाउने बुझाउने, उहाँहरूले नबुझेको कुरा आउनु भने र हाम्रो तर्फबाट कार्यालयको तर्फबाट यदि त्यस्ता चाहिँ कमी कमजोरी आएका छन् तत्काल हटाउने र त्यसलाई निराकरण गर्दै अगाडि बढिरहेछौँ। कार्य सम्पादनको कुरो भयो त्यो। अब कार्यालय कार्यगत विवरण अन्तर्गत हामी त्यति अहिले चाहिँ मैले यहाँ छलफल गरिराख्नु मतलब त्यति विषयवस्तुलाई चाहिँ उ गरेर डिफाइन गरेर राख्नु नपर्ला। हाम्रा हुने कामहरू जे हामी गर्छौँ, जग्गा मैले भने जस्तै कित्ता काटका कुराहरू, कसै जग्गा मान्छेले चाहिँ जग्गा मेरो जग्गाको चाहिँ सात सिमाना देखाइदिनुहोस् भनेर आउनुपर्ने काम जसलाई हामी फिल्ड रेखाङ्कन भन्छौँ हाम्रो प्राविधिक यहाँको भाषामा, ती कामहरू जति निवेदन पर्न आउँछन् हामी तत्काल हाम्रो कार्यालयको कार्यबोझ दिनानुदिन प्रवाह गर्नुपर्ने सेवालाई पनि म्यानेज गरेर दिनमा हुनु गर्नुपर्ने कामहरूलाई सम्पादन गरेर ती फिल्डमा नाप नक्सा गरिने कामहरूलाई कर्मचारीलाई साँझ बिहान इभन बिदाको दिन पनि अलि चाप भएछ भने बिदाको दिन समेत कर्मचारीलाई पठाएर ती कामहरू पनि हामी सम्पादन गरेर हुन्छौँ। जग्गाको फिल्ड नापिदिने कामहरू सामान्यतया त्यो कित्ता काट गरिदिने अफिसको र फिल्ड नाप्ने नै मेन काम हो। तीसँग सम्बन्धित जो यदाकदा निवेदन मार्फत जे जस्ता कामहरू आउँछन् ती सबै कामहरूलाई हामी सम्पादन गरेर हुन्छौँ। र वर्षान्तसम्म आउँदाखेरि असार मसान्तमा जो हाम्रो आर्थिक वर्ष समाप्त हुन्छ कुनै काम हाम्रो थातिरहेको हुँदैन। यो वर्षको कामलाई हामी नेक्स्ट इयर अथवा असारमा अथवा यो महिनाको कामलाई नै भनौँ भने अर्को महिनामा लगेर हामी त्यसरी कसैको फाइल यहाँ राखेर फाइललाई जगेडा मतलब के भन्ने जगेडा भन्दा पनि पोस्टपोन गरेर स्थगित गरेर त्यसरी राखेको चाहिँ हामी कहाँ कुनै काम हुँदैन, छैन अहिलेसम्म पनि हाम्रो रेकर्डमै छैन त्यो कुराहरू चाहिँ यो काम बाँकी रहेछ यो छ भन्ने छैन। केही डकुमेन्ट कुनै सेवाग्राहीले नल्याएको कारणले उहाँहरू आएर ल यो डकुमेन्ट थप तपाईँ ल्याइदिनुहोस् अथवा यो प्रक्रिया तपाईँ पुर्याइदिनुहोस् भनेर उहाँहरू चाहिँ त्यो प्रक्रिया पुर्याउने क्रममा उहाँहरूले चाहिँ आफैले कामकाज ल्याउने क्रममा लागेको अब स्थानीय तह जानु पर्ला, कतिपय सिफारिसका कुराहरू होलान्, कोही मान्छे घरमा एकजना दुईजना हुन्छन्, अब म गर्न आएको अरू मान्छे आउँदै गर्छन्, आउँदैछन् बाहिरबाट भन्ने टाइपले आएको हुनुहुन्छ कोही होइन, त्यस्तो साथीहरू भने उहाँहरू आइसकेपछि चाहिँ त्यो काम पनि हामी सम्पादन गरेर आउँछौँ। र समग्रमा बोल्नु पर्दाखेरि काम बाँकी भनेर हामी कहाँ कुनै पनि फाइल रहँदैन।
सर, नेलिस मेरो किता पनि सञ्चालनमा आइसकेको अवस्था, यसबाट भइरहेका फाइदाहरू सेवाग्राहीलाई खास के के हुन् त्यो पनि भनिदिनुहोस् न।
यस्तो नेलिस मेरो कित्ताको सन्दर्भमा त अब स्वाभाविक रूपमा फाइदा भयो। जसो तपाईँ काठमाडौँमा बस्नुहुन्छ, मेरो कित्ता मार्फत हामीले नक्सा प्रिन्ट जो उपलब्ध गराउँछौँ, व्यक्तिलाई चाहिने नक्सा जो हाम्रै सेवा प्रवाहकै खण्ड हो, व्यक्तिले माग्छन्, त्यो कुरा अनलाइन मार्फत उहाँहरूले प्राप्त गर्न सक्ने कुरा हो। त्यसको प्रक्रिया छ, त्यो बुझेको प्राप्त गर्ने सेवाग्राहीले पनि त्यसको प्रक्रिया अलिकति बुझिदिनु पर्ने हुन्छ। उहाँले अनलाइन नै हामीलाई चाहिँ एप्लाई गर्नुहुन्छ, हामी रेस्पोन्स गर्छौँ, त्यसमा प्रक्रिया हुन्छ। उहाँहरूले चाहिँ एप्लाई गरिसकेपछि त्यसलाई हामीले रिस्पोन्स गरिसकेपछि उहाँलाई हामी जानकारी दिन्छौँ। जानकारी दिएपछि उहाँले चाहिँ त्यो बापतको राशि तिर्नुपर्ने अनलाइन नै त्यहाँ तिर्दिनुपर्छ, ब्याङ्कमा चाहिँ राखेर त्यो भौचर यहाँ सबमिट भइसकेपछि हामी तत्काल अनलाइन त्यो नक्सा प्रिन्ट उहाँहरूलाई उहाँकै उसमा चाहिँ पठाइदिन्छौँ। भनेपछि काठमाडौँमा बसिरहेको मान्छेले आफ्नो टिकापुरको कार्यालयको क्षेत्रभित्रको नक्सा प्राप्त गर्नलाई आफ्नो प्रक्रियागत ढङ्गले एप्लाई गर्नुभयो भने उहाँले यहाँ आइराख्नु परेन, एकातिर टाइम लागेन उहाँको। अब भनौँ न त्यहाँबाट यहाँ आउँदा जाँदा एउटा सामान्य उसरी अर्जेन्ट हो, अनिवार्य होला प्रमाण कागज उहाँको लागि, र हामीले उपलब्ध गराउने एकदमै इम्पोर्टेन्ट कागजात हो, तर त्यो कागजातको लागि पनि यहाँसम्म आइराख्नु परेन। उहाँले चाहिँ भनेपछि टाइम पनि लागेन, खर्चिलो पनि भएन, सहज रूपमा चाहिँ उहाँले प्राप्त गर्न सक्नुभयो। र एउटा प्रविधिको अहिले पछिल्लो रूपमा हाम्रो नापी अन्तर्गत हामीले चाहिँ जो इन्टरटेन गरेको प्र्याक्टिसमा ल्याएको प्रविधिको पनि प्रयोग भयो। स्वाभाविक रूपमा चाहिँ त्यो फाइदाकै कुरा भयो। नेलिस मार्फत भन्दाखेरि नेलिस एउटा चाहिँ हाम्रो यो कित्ता कार्ड अथवा चाहिँ नक्सा जग्गा प्रशासनको प्राविधिक पक्षलाई सम्पादन गर्ने सन्दर्भमा अहिले एडभान्स एउटा टेक्नोलोजीकै एउटा पार्ट हो होइन। त्यसलाई चाहिँ जब डिजिटाइजेसन गरिसकेपछि डिजिटल सिस्टमबाट हामीले चाहिँ सेवा प्रवाह गर्ने सन्दर्भमा अनि अर्को एडभान्स रूप हो त्यसको होइन। त्यसले चाहिँ त्यही मार्फत गर्दाखेरि चाहिँ पब्लिकले त रिजल्टमा त आखिर पब्लिकले भन्दाखेरि त उहाँहरूले चाहिँ पाउने त्यही कित्ता काट गर्ने हो होइन, उहाँहरूले त्यही सेवा प्राप्त गर्ने हो। तर एउटा डकुमेन्टको चाहिँ जो एउटा चाहिँ सुरक्षाको दृष्टिकोणले पनि भन्ने हो भनेदेखि पनि अझ थप डाटाको रूपमा बस्छ, अझ यसको सेन्ट्रल सर्भर हाम्रो विभागमा हुन्छ। हामीले यहाँ काम गरेको कामहरू दिनानुदिन अरू बेला हामीले चाहिँ नेलिस नभएको अवस्थामा त्यसलाई डाटालाई चाहिँ स्टोर गरेर राखेर छुट्टै पठाउनु पर्थ्यो भने अहिले अनलाइन सिस्टमबाट हाम्रो काम गरेको चाहिँ सेन्ट्रल सर्भरमा त्यहाँ अटोमेटिक गइरहेको हुन्छ, उहाँबाट सुपरभाइज भइरहेको हुन्छ। हामीले यहाँ गरेको काम सेन्ट्रल सर्भरले त्यहाँ बस्ने हामीलाई सुपरभाइज गर्ने टिमले मजाले टिकापुरले आज के के काम गर्यो भनेर मजाले वहीँबाट हेर्न सक्ने हुनाले सुपरभिजनको काम पनि सँगसँगै भइरहेको हुन्छ एकातिर भने अर्कोतिर प्रगति के के काम गर्यो त भनेर चाहिँ कस्तो काम गर्यो भनेर चाहिँ लिनुपर्ने प्रगति पनि उहाँहरूले प्राप्त गरेर के अरे गरिराख्नु भएको हुन्छ। भनेदेखि अब एउटा सिस्टम टेक्नोलोजीको पनि युज भयो। अनि हामीभन्दा माथिल्लो निकायले चाहिँ अनुगमन गर्ने, हामीलाई चाहिँ बेला बेलामा हेर्नुपर्ने कुराहरू पनि अनलाइन छोटो समय यहाँ नआउँदै नआएरै टाइम किल नगरेर सरकारी भनौँ न एउटा स्रोत साधनको पनि कम खर्चिलो, त्यहीँ बसेर काठमाडौँ बसेर एउटा हाम्रो जिल्लाका कार्यालयहरूलाई जो हाम्रो जति पनि कार्यालय छ हामीलाई एउटा सुपरभिजन गर्ने र भएका केही कमी कमजोरी छन् भनेदेखि पनि उहाँहरूले त्यही सिस्टमबाट पनि तपाईँहरूकाबाट यस्तो अलि यो नपुग भइरहेछ, यसलाई यसो गर्नुहोस् भनेर हामीलाई चाहिँ निर्देशन पनि प्राप्त गर्न सक्ने हुनाले स्वाभाविक रूपमा त्यसले फाइदा नै दिन्छ। हामी एज अ सेवा प्रवाह गर्ने निकायलाई र सेवा प्राप्त गर्ने सेवाग्राहीहरूलाई पनि त्यसलाई फाइदाकै रूपमा भयो, त्यो त सुविधा नै भयो।
सर, जग्गा भूउपयोग वर्गीकरण स्थानीय तहले गरेका छैनन् भन्ने जानकारी हामीलाई प्राप्त भयो, यसले गर्दा पनि केही गाह्रो भइरहेछ, के भन्नुहुन्छ?
हो। गाह्रो त स्वाभाविक रूपमा भन्नुहोस् न, त्यो त एकदमै इम्पोर्टेन्ट प्रश्न उठाउनुभयो यहाँले। नियमावली जारी भइसकेपछि 79मा भूपयोग यो नियमावली जारी भइसकेपछि त्यो नियमावलीले चाहिँ मै व्यवस्था ऐन नियममै व्यवस्था छ, भूपयोगको वर्गीकरण गर्ने कर्तव्य स्थानीय तहहरूलाई चाहिँ ऐन नियममा व्यवस्था भएको छ, त्यहाँ गाइडलाइन तोकिएका छन्। त्यो प्राविधिक पक्षमा केही थप सल्लाह के अरे अथवा चाहिँ सहयोग चाहियो भने नापी विभागले उपलब्ध गराउने भनेर ऐन नियममै व्यवस्था छ। प्राविधिकमा चाहिँ प्राविधिक पक्षमा केही काम गरिदिनु पर्यो, स्पेसिफिकेसन चाहियो भने चाहिँ विभागले उपलब्ध गराउने कानुनी व्यवस्था छ। त्यसको बावजुद पनि 79 सालदेखि जारी भएको चाहिँ अहिलेसम्म पनि वर्गीकरण पूर्ण रूपमा हुन सकेको छैन। यो हाम्रो कार्यालय अन्तर्गतको कार्यक्षेत्रमा पनि छैन, नेपालभरि नै मोटामोटी यो वर्गीकरण भइसकेको अवस्था होइन। अब हाम्रो 700 यत्रो 53 पालिकाहरूमध्ये पनि लगभग मलाई लाग्छ 300-400, म अपडेटेड फुल्ली डाटामा त छैन, तथापि मोटामोटी भन्दाखेरि 400को पेरिफेरीमा मात्रै सम्भवतः यो वर्गीकरण भएको छ जस्तो लाग्छ। हाम्रै कन्टेक्स्टमा भन्नुहुन्छ भने पनि हाम्रो पालिका 6-7 वटा पालिकामध्ये जम्मा दुईटा पालिकाले अहिलेसम्म चाहिँ वर्गीकरण आजसम्म वर्गीकरण गरेर चाहिँ हामीलाई चाहिँ बुझाएको छ। त्यसमा भित्र पनि केही अब कमी कमजोरी होला नि, त्यसको बारेमा सेवाग्राहीले चाहिँ अब यो भयो त्यो भयो भन्न आउनुहुन्छ। त त्यही नियमावलीको व्यवस्था बमोजिम गर्नुपर्ने सुधार अथवा चाहिँ संशोधन हो भने प्रक्रिया रूपमा जानुपर्ने हुन्छ र सुधार केही त्रुटि त्यस्ता छन् र जो नियमावलीले तोकिएको व्यवस्था छ भएका त्रुटिहरूलाई यसरी सुधार गर्न सकिन्छ भन्ने व्यवस्था गरेको छ। त्यो अन्तर्गत तत्त पालिका त्यही स्थानीय तह अन्तर्गत पालिका भनौँ बुझ्नको लागि सजिलो, यद्यपि त्यहाँ चाहिँ स्थानीय भूपयोग परिषद भन्ने एउटा बडी छ, उहाँहरूले निर्णय गर्ने हो। उहाँहरूले चाहिँ दुईटा पालिकाले वर्गीकरण गरिदिएको छ। जो असहज सहजको कुरा गर्नुभयो, अब यो स्वाभाविक रूपमा नियमावलीले चाहिँ यति टाइम फ्रेमभित्र चाहिँ यो वर्गीकरण गरिसक्नुपर्छ भनेर व्यवस्था गरेको सुरुमै पहिलो वर्षको टाइम फ्रेममा पनि त्यो वर्गीकरण हुन सकेन। त्यसपछि चाहिँ नियमावली संशोधन भएर त्यो टाइम फ्रेम बढाइयो। त्यो बढाइएको टाइम गत वर्ष चाहिँ यो 82 असार मसान्तसम्म थियो। त्यो टाइम फ्रेमभित्र पनि स्थानीय तहहरूबाट वर्गीकरण भएर आउन नसकेका भएर फेरि बिचमा चाहिँ कित्ता काटको काम नै तपाईँले जानकारी होला यहाँलाई, नेपालभरि नै लगभग वर्गीकरण नभएको ठाउँहरूमा 3-4 महिना बिचमा अवरुद्ध जस्तै रह्यो, गर्न सकेनौँ हामीले, वर्गीकरण नभएर गर्न पाएनौँ। फेरि नियमावली संशोधन भनेर अहिले बल्ल यो अब 83 को चाहिँ असार मसान्तसम्मको म्याद थप भएर त्यति अवधिसम्म वर्गीकरण गरिसक्नुपर्छ भनेर चाहिँ त्यो नियमावलीले त्यो वर्गीकरण गर्ने अवधि संशोधन भइसकेपछि कित्ताकाटको काम खुल्यो। कित्ताकाटको काम खुल्नुको अर्थ पनि वर्गीकरण नगर्दा पनि जसरी पायो त्यसरी वर्गीकरण के अरे कित्ताकाट गर्ने भन्ने होइन। त्यहाँ गाइडलाइन तोकेको छ, केही व्यवस्थाहरू छन्। वर्गीकरण नहुन्जेलसम्मको लागि चाहिँ होइन कृषि क्षेत्रलाई चाहिँ एउटा छुट्याएर तत् स्थानीय तहले कृषि क्षेत्रको खण्डीकरणलाई मेन गरेर चाहिँ त्यो चाहिँ सुरक्षित गर्ने भनौँ न, त्यसलाई चाहिँ कृषि क्षेत्रको सुरक्षाको निमित्त अनावश्यक रूपमा चाहिँ खण्डीकरण नहोस् भन्ने हेतुले त्यो कृषि क्षेत्रलाई चाहिँ छुट्याइसकेपछि त्योभन्दा बाहेकको चाहिँ हाम्रो चाहिँ नियमावलीले नै तोकेको मापदण्ड फलोअप गरेर अनि कित्ताकाट गर्न सकिने व्यवस्था भयो भने चाहिँ कित्ताकाट खुल्यो भन्ने अर्थमा बुझ्नु पर्यो। हामी काम सम्पादन गरिरहेछौँ अहिले।
अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ, सुशासन कायम पनि गर्नुपर्छ। तपाईँले निर्देशन पनि दिनुपर्ने हुन्छ कर्मचारीहरूलाई, के कस्ता दिनुहुन्छ बेला बखतमा, र यो बिचुलियाहरूको बिकबिकी अन्त्यका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन् त?
सुशासनसँग हामी एकदमै के भनौँ सचेत पनि भन्नु पर्यो र हामी एकदमै सुशासनको कायम गर्ने सन्दर्भमा सेवा प्रवाह मार्फत पब्लिकलाई, सेवाग्राहीलाई सेवा उपलब्ध गर्ने सन्दर्भमा कार्यालयको टाइमको कुराहरू लिउँ अथवा चाहिँ के अन्य व्यक्तिका चाहिँ चरित्रहरूसँग कुरा, बानी व्यवहारका कुराहरूसँग रहौँ, एकदमै हामी सचेत छौँ। ऐन नियमपूर्वक सम्पादन गर्नुपर्ने कामलाई, लाग्नुपर्ने टाइमलाई व्यक्तिलाई चाहिँ बुझाएर के काम गर्न कति दिन लाग्न सक्छ अथवा ठुलो भोलुममा काम आयो भनेदेखि चाहिँ मोटामोटी एकै दिनमा नभ्याउने हो भने स्पष्ट रूपमा तपाईँको चाहिँ आज नभ्याउला अथवा भोलिसम्म 2 दिनसम्म भ्याउला। रेखाङ्कनको सन्दर्भमा हो भनेदेखि कार्य बोझ हेरेर चाहिँ उहाँको पालो आउँदा हामी चिठी लेखेर दिन्छौँ, तपाईँको यो दिन पालो पर्छ, यति दिन यो दिनमा तपाईँ कहाँ कर्मचारी खटेर आउँछ नाप्नको लागि र प्रक्रिया अन्तर्गत तपाईँ त्यहाँ आफ्नो तयारी गर्नुहोला, साथ हतियार ल्याउने, स्थानीय तहकोलाई चिठी लेख्या हुन्छ, प्रतिनिधि खटाइदिनु, सहयोग गरिदिनु होला भनेर उहाँको पत्र समेत दिएर तपाईँ यो टाइममा हाम्रो कर्मचारी आउँछ, आफ्नो फिल्डमा चाहिँ उपस्थित हुनुहोला भनेर अग्रिम हामी पत्र उहाँलाई नै दिन्छौँ। उहाँले चाहिँ राजस्व बुझाइसकेपछि र हाम्रो कर्मचारी सन्दर्भलाई एकदमै बेला बेलाका स्टाफ बैठकहरूबाट अथवा हाम्रो भनौँ न स्टाफ बैठक माइन्युटेड नभए पनि साँझ बिहानकै सन्दर्भमा सबै साथीहरूलाई एकदमै स्वच्छ, आफ्नो कर्तव्यनिष्ठ, पोलाइटली पब्लिकलाई सेवा उपलब्ध गराउने, पब्लिकसँगको व्यवहार एकदमै हामीले चाहिँ झन्झटिलो नबनाएर अथवा एकदमै तिक्ततापूर्ण चाहिँ आफ्नो स्वभाव नदेखाएर आफू कर्मचारी हुँ, राष्ट्र सेवक हुँ भन्ने भावनाका साथ हामीले सेवा प्रवाह गर्ने हो, हामी गरिरहेछौँ र त्यही गर्नुहोस् भनेर मैले सबै साथीहरूसँग चाहिँ सधैँ हाम्रो अन्तर्क्रिया जस्तो होस् अथवा सामान्य छोटो भेटमा साँझ बिहानको बेला पनि अथवा दिउँसो अफिस फाँटहरूमा गएको बेला पनि हेर्दाखेरि चाहिँ हामी त्यही साथीहरूलाई चाहिँ त्यही भनेर आउँछौँ। स्वाभाविक रूपमा त्यो हामी फलोअप पनि गरिरहेछौँ जस्तो लाग्छ, किनभने यदि त्यस्तो असन्तुष्टि हो भने म कहाँ अथवा मभन्दा माथिल्लो निकाय कहाँ अथवा कुनै अन्य निकाय कहाँ त्यस्तो हाम्रो बारेमा होइन अहिलेसम्म चाहिँ कुनै पनि सेवाग्राहीले त्यसरी असन्तुष्टि व्यक्त गरेर चाहिँ त्यो हामीले भोग्नु परेको छैन।
सर, गुनासो पनि आउँछन् होला, कस्ता गुनासो आइरहेका छन्, सम्बोधन गरिराख्नु भएको छ सेवाग्राही जनताका सबै गुनासोलाई?
गुनासो त्यही त मैले एक दुईपल्ट सम्भवतः यहीसँग रिलेटेड मेरो अघिल्लो जवाबले पनि अलिअलि यसलाई चाहिँ एड्रेस गर्यो होला जस्तो लाग्छ। अहिलेसम्म गुनासो रिटर्न हामी कहाँ त्यही भनेको हाम्रै कार्यालयमा पनि अब गुनासो अधिकारी हुनुहुन्छ, अथवा उजुरी पेटिका भनेर हामीले व्यवस्थापन गरेका छौँ होइन। अनि त्यो उजुरी पेटिका हेर्दाखेरि पनि लिखित रूपमा कुनै पनि सेवाग्राही मार्फत त्यसरी अहिलेसम्म हामीलाई चाहिँ गुनासो प्राप्त भएको छैन। त मौखिक रूपमा आउने सेवाग्राहीहरूले चाहिँ जो आएर म अघि पनि भने काहीँ ढिला भयो मलाई काममा, अथवा मैले त भोलि काठमाडौँ जानुपर्ने हो, मेरो काम आजै सक्नुपर्ने थियो, तल भ्याइरहेको छैन भनेर कोही आइदिनुहुन्छ। अब तल चाहिँ एउटै फाँटमा 4-5 जना सेवाग्राहीको काम गर्नुपर्ने, 8-10 जना सेवाग्राही काम गर्नु परिरहेको हुन्छ। उहाँ यहाँ भन्न आउने साथीभन्दा सेवाग्राहीभन्दा पहिलादेखि नै 2-3 जनाको काम गरिराख्नुपर्ने, उहाँको टुङ्गिएपछि चाहिँ क्रमशः उहाँको गर्दै जाने क्रममा उहाँलाई आफूलाई हतार भएको कारणले मैले भोलि फर्किनुपर्ने वा इन्डिया जानुपर्ने, अब कोही त म विदेश जानुपर्ने, मेरो टिकट नै फिक्स भइसक्यो भन्दै पनि आउनुहुन्छ होइन। अब कोही काहीँनिर त कसैले यसो भन्दाखेरि चाहिँ अलिकति हतार होला र मेरो छिटो होला भन्ने ढङ्गले पनि आइदिनुहुन्छ कोही, त्यो बुझ्छौँ हामी यत्रो काम गर्दा सेवाग्राहीहरूसँग। कसैको साँच्चीकै त्यही ढङ्गले पनि भइसकेको हुन्छ, उहाँलाई त सम्झाउँछौँ हामी, अब तपाईँभन्दा पहिलादेखि वेट गरेका मान्छेलाई तपाईँलाई चाहिँ यसरी पालो मिचेर टाइपले काम गर्दाखेरि चाहिँ गरिदियो भने अर्काले त चित्त दुखाउँछन्, अर्काले पनि फेरि चाहिँ गुनासो गर्छन्, पालो मिचेर गयो उहाँले त त्यो सम्भव त बुझ्दिने होइन होला, तपाईँ चाहिँ यसरी जाँदै हुनुहुन्छ, तपाईँले त्यो नगरिदिए भए हुन्थ्यो। त्यही भएर चाहिँ त्यसरी चाहिँ गुनासोकै रूपमा एकदमै असन्तुष्ट व्यक्त गरेर लिखित रूपमै आएर चाहिँ हामीलाई गुनासो चाहिँ प्राप्त भएको छैन। त्यसो मौखिक रूपमा आउने त्यस्ता असन्तुष्टिहरूलाई भनौँ अथवा गुनासोहरूलाई हामी बार बार सम्बोधन कार्य सम्पादनको दृष्टिले उहाँलाई सम्झाएर बुझाएर ऐन कानुनको व्यवस्था चाहिँ सम्झाइदिएर पनि यसरी काम गर्ने हो, हामी यसरी गरिरहेछौँ, म उहाँलाई क्लियर गराएर चाहिँ त्यो गुनासो हामी सम्बोधन नै गरिरहेछौँ भन्छु मैले।
अन्तमा सर, सम्पूर्ण जिल्लावासी जनसमुदाय, आफ्ना सेवाग्राहीहरूलाई कार्यालय प्रमुखको नाताले के भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ र जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुरा पनि जानकारी गराइदिनुहोस् न।
हो, एकदमै धन्यवाद। सबै हाम्रो कार्यक्षेत्र, यो कार्यालयको कार्यक्षेत्र अन्तर्गत पर्नुहुने सम्पूर्ण सेवाग्राहीलाई हामी सेवा प्रवाहक संस्थाको नाताले हाम्रो कार्यालयबाट सम्पादन गरिने कामहरूको सन्दर्भमा अब कोही धेरैजसो मान्छे त फ्रिक्वेन्टली काम गरिराख्नु भएको हुन्छ, यो प्रक्रिया पुर्याउनुपर्छ होइन, यो कामको लागि यही कागजात साथ हामीले जानुपर्छ भनेर बुझ्नुहुन्छ र बुझेको हुन्छन् र त्यही अनुसार आउनुहुन्छ। अब कोही कतै यताउति काम नगर्नु भएको फरक क्षेत्रमा बसेको मान्छे, पढे लेखेकै मान्छे भए पनि यो कार्यालयसँग सम्बन्ध काम नगरेर एक डिटो रूपमा यही चाहिला भन्ने चाहिँ पढे लेखेकै छ भन्दै पनि थाहा हुनुपर्छ भन्ने छैन। जस्तो म यो क्षेत्रमा कार्यरत छु त अर्को नेचरको कार्यालयको क्षेत्रमा सबै कुरो मैले जानकारी लिनुपर्छ, यद्यपि मलाई जानकारी नहुन सक्छ। त्यो ढङ्गको चाहिँ सेवाग्राही आइदिँदाखेरि चाहिँ उहाँहरूलाई हामी तपाईँले यो कागजात साथ आउनुहोला, यो काम गर्ने भयो भने पहिला आउनुभयो भने काम गर्नुभन्दा पहिला आउनुभयो भने त मौखिक पनि भन्न हुन्छौँ। यसको जानकारीको निमित्त हामीसँग नागरिक बडापत्रको व्यवस्था छ, हामीले राखेका छौँ तल। कुन काम हाम्रोबाट सम्पादन हुने, कसरी हुने, त्यो काम भएन भने गुनासो कसकोमा लाने, त्यो गुनासो सम्बोधन कसले गर्ने, मोटामोटी कुन काम गर्नलाई कति दिनसम्म समय लाग्न सक्छ, यो काम सम्पादन गर्न अघि तपाईँ सेवाग्राहीले ल्याइदिनु पर्ने कागजातहरू यसरी हुन्, तपाईँले यो प्रक्रियाबाट आइदिनुपर्छ भनेर नागरिक बडापत्रमा पनि हामीले त्यो उल्लेख गरेर नागरिक बडापत्र सबैले देख्ने ठाउँमा राखेका छौँ, तल बाहिर मूल गेट नजिकै छ। अनि पछिल्लो चरणमा हामीले चाहिँ हाम्रो दिवाल वाल कम्पाउन्डभन्दा बाहिर, मूल गेटभन्दा बाहिर नै दिवाल पेन्टिङ गरेर मोटामोटी अब यो नापीसँग जग्गा जमिनसँग तपाईँहरूले कारोबार एउटा पब्लिकलाई सूचना अथवा पूर्व सूचना जानकारी होस् भन्ने ढङ्गले तपाईँ जग्गा खरिद बिक्री गर्दै हुनुहुन्छ भने कृपया सामान्यतया यो कुराहरू बुझेर गर्नुभयो भने भोलि तपाईँलाई दुःख नहोला, समस्या नहोला, झन्झट नहोला, यो बुझ्नुहोला भनेर सबैले देख्ने गरेर वाल पेन्टिङ गरेर पनि हामीले राखेका छौँ अहिले होइन। जस्तो किन्नुपर्ने जग्गाको बारेमा तपाईँ पूर्जा हेर्नुहोस्, पूर्जाको क्षेत्रफल के कति छ, पूर्जा अनुसारको क्षेत्रफल नक्सामा छ कि छैन, नापी कार्यालयमा आएर चाहिँ हेर्न लाउनुहोस्, हेर्नुहोस्, पूर्जा र नक्साको क्षेत्रफल मिल्छ मिल्दैन। किन्न खोजेको तपाईँले खरिद बिक्री गर्न खोजेको जग्गा चाहिँ स्थलगत रूपमा आफै हेर्नुहोस्, त्यहाँको साथ सदियारलाई त्यहाँ बुझ्नुहोस् होइन, यो जग्गाको कस्तो छ के हो, भोलि ए मैले त यस्तो भनेर किनेको थिएँ यस्तो परेछ भन्ने नहोस्, अथवा चाहिँ त्यहाँ साथ सदियारमा कसैको झन्झट छ अथवा चाहिँ झमेला छ, वाद विवाद छ भने त्यो पनि क्लियर हुनुहुन्छ तपाईँ बुझ्न जानुभयो भने। त्यतिले पनि पुग्दैन, तपाईँलाई यदि आवश्यक छ, तपाईँलाई चाहिन्छ भने प्राविधिक सहयोग तपाईँ नापी कार्यालय मार्फत माग्नुहोस्, निवेदन दिनुहोस्, जग्गाको रेखाङ्कन गराउनुहोस्, रेखाङ्कन गराएर जग्गा त्यहाँ डिटरमाइन गराउनुहोस् फिल्डमा चाहिँ होइन, यकिन गराइसकेपछि चाहिँ यदि चित्त बुझिन्छ भने तपाईँहरू आफ्नो ढङ्गले चाहिँ खरिद बिक्री गर्दा तपाईँहरूलाई राम्रो होला होइन। नक्सा बुझिहाल्नुहोस्, फिल्ड बुझिहाल्नुहोस्, पूर्जा बुझिहाल्नुहोस्, साथ सदियार बुझिहाल्नुहोस्, त्यो गरेर चाहिँ काम गर्नुभयो भने भोलि ठुलो धनराशि लगाएर चाहिँ होइन पैसा हालेर किनेको जग्गामा अनावश्यक झन्झट हुन्छ, तपाईँहरूलाई पनि तनाव हुन्छ, अनि कार्यालयलाई पनि पहिला सानो काम गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो गर्नुभयो भने तपाईँहरूलाई पनि सुविधा भयो, कार्यालयलाई पनि अनावश्यक रूपमा चाहिँ कार्यबोझ भएन।
होइन। त्यो काम बिगाए भनौँ न, उहाँको चित्त नबुझ्ने गरेर चाहिँ आउनुभयो, पूर्जाबाट चाहिँ जग्गा पास गरेर लानुभयो, त्यो पछि जग्गा छुट्याइदिए ल हिँड भन्यो भने त्यहाँ विवाद छ भनेदेखि त उहाँले विवादित जग्गा किनेको हुने भयो। यद्यपि प्रमाणअनुसार उहाँले पाउने कुरा त पाइहाल्नुहुन्छ, त झन्झट भयो नि त, अनावश्यक झन्झट भयो। त्यो झन्झटमा पर्नुभन्दा पहिला पूर्व रूपमा आफूले जानकारी लिएर गर्नुभयो भने तपाईँलाई सजिलो होला भनेर हामीले सोध्न आउनेलाई मौखिक पनि भन्छौँ, लिखित रूपमा पनि राखेका छौँ। अब प्रगतिकै कुरा गर्नुभएको थियो, यसै सन्दर्भमा जोडौँ। हामीले भ्याएसम्म हाम्रो चाहिँ साधन स्रोत हामीसँग यद्यपि हामी अब यो सेवा प्रवाहमुखी होइन, दिनदिनै आउने हामी कहाँबाट जो नेचरको काम छ त्यो जति सेवाग्राही आउनुहुन्छ उहाँहरूको काम सम्पादन गर्ने हाम्रो कार्य विवरण हो होइन। टार्गेटेड हुँदैन, कुनै टार्गेट भन्ने हुँदैन। जति आयो कम आयो कम सम्पादन गर्नु पऱ्यो, बढी आयो भने बढी भयो भन्न नि मिलेन। यद्यपि आज भ्याएन भने भोलि गर्नुपर्ने, टुङ्ग्याउनै पर्ने काम गर्नै पर्ने हुन्छ। तथापि त्यो सँगसँगै कार्यालय व्यवस्था पनि अर्को पाटो हो हाम्रो होइन। हामीलाई प्राप्त सीमित जो सरकारी साधन स्रोत हुन्छ त्यसलाई त्यसको अप्टिमम युज गरेर होइन, त्यसको चाहिँ अप्टिमम युज गरेर कार्यलाई व्यवस्थापन गर्ने, सम्पादन गर्ने कुराहरू कोही के पुग्न पुग्छ हामीसँग हुँदैन। मैले अघि पनि इन्फर्मली बोल्दाखेरि भने कहिलेकाहीँ यो बस्ने क्रममा यो यहाँहरूले बस्नुभएकै यो फर्निचरहरू नै हामीसँग चाहिँ अब स्रोत साधन नभइसकेपछि के गर्ने भने कतिपय स्थानीय तहहरूलाई हामीले अफिसियल्ली रिक्वेस्ट गर्दाखेरि यो प्रब्लम छ हामी कहाँ, यदि सकिन्छ भने प्रक्रियाले सकिन्छ भने तपाईँहरू हाम्रो कार्यालयलाई पनि सहयोग गरिदिनुहोस् भनेर हामी भन्छौँ। कतिपय पालिकाहरूले चाहिँ होइन हामीलाई पहिले फर्निचरको कुरा, जसो हामी कार्यालयकै स्टोर यो सामान सरसामानहरू पुराना हामी कहीँ यो कागजपत्रहरू पुराना हुन्छन्, ठुलो अलि डङ्गुरका डङ भनौँ न, एउटा के भाषामा भनौँ मैले त्यसलाई चाहिँ फाइलहरू चाहिँ बाँधेर राख्दाखेरि चाहिँ अस्तव्यस्त हुन्छ भनेर माथिको एउटा हामीले हल नै पार्टिसन गरेर, एल्युमिनियम पार्टिसन गरेर छुट्टै कोठा बनाएर एउटा व्यवस्थित स्टोरको व्यवस्था गऱ्यौँ। विभागबाट हाम्रो प्राप्त अलि थोरै रकम थियो, त्यसले चाहिँ कार्यालय यो परिसर व्यवस्थापन थियो, हाम्रो वाल कम्पाउन्ड जीर्ण भइरहेको थियो, त्यसलाई हामीले होइन फेरि चाहिँ मर्मत गराउने, यो पानीको निकासहरू चाहिँ अलि अव्यवस्थित थियो त्यसलाई व्यवस्थित गर्ने तल चाहिँ होइन, अनि सेवाग्राहीहरू बस्ने चाहिँ तल चाहिँ अलि पालो पर्खिँदाखेरि बस्नको लागि अलिक पुगेसम्म सुविधा होस् भनेर केही बस्ने बेन्चहरूको व्यवस्था गर्ने होइन, यो गरिरहेछौँ। अब निकट सम्भवतः हामी खरिद गरिसकेका छौँ। एउटा हामीले चाहिँ यो टिभी यो हुन्छ नि हाम्रो कार्यालयको बारेमा यो भनौँ न एउटा टिभी भिडियो अडियो भिजुअल मार्फतबाट चाहिँ आम सेवाग्राहीहरूले देखुन्, नबुझेका सेवाग्राहीहरूले भनेको सुनेर त सुन्नुहुन्छ, लेखेको बोर्ड हेर्नुहोस् यो भन्नुहोस् भन्दाखेरि पनि बोल्ने टिभी नै राखेर एउटा सिस्टम बनाएर एउटा टिभी खरिद गरेका छौँ हामीले, बाहिर सबैले देख्ने ठाउँमा झुन्ड्याएर कार्यालयबाट प्रवाह हुने सेवाहरूको सम्बन्धमा त्यसको प्रक्रियाको बारेमा कार्यालयले सँग चाहिँ के तपाईँका समस्या गुनासा छन् भने त्यो कृपया तपाईँ स्मुथली कार्यालय प्रमुख कहाँ, सूचना अधिकारी कहाँ, गुनासो सुन्ने अधिकारी कहाँ आउनुहोस्। यो सबैलाई हामी सम्बोधन गर्ने, हामी कानुनको दायराभित्र बसेर सम्बोधन गर्ने र कार्य सम्पादन गर्ने हामी खुल्ले जहिले पनि सेवाग्राहीलाई त हटली welcome गरेकै हुन्छौँ। स्वाभाविक रूपमा हामी सेवा प्रवाह गर्ने संस्थाको चाहिँ कर्मचारी राष्ट्र सेवक भएको नाताले हामी सम्पादन गरिरहेछौँ, यही प्रयासमा छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद sir।
Thank you, thank you.